नमस्कार। यो हामी आज दोस्रो सुदूरपश्चिम प्रदेश होमस्टे मेला महोत्सव 2083को यो हाम्रो जेठ 19 र 19, 20, 21 गते भादामा हुन गइराखेको यो प्रदेश स्तरीय मेलाको तयारीको विषयमा तपाईँहरूलाई चाहिँ हामी जानकारी गर्न आउँछौँ। र यो आजको यो पत्रकार सम्मेलनको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन थारू होमस्टे भादा पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष एवं होमस्टे घरबास महासङ्घ सुदूरपश्चिमका इन्चार्ज केन्द्रीय उपाध्यक्ष लक्ष्मीनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यो कार्यक्रमलाई समन्वय गरिदिनु हुने नेपाल पत्रकार महासङ्घ सपरिवार र संयोजक अध्यक्षज्यूलाई श्रवण देवाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र सम्पूर्ण पत्रकार साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र हामी माझमा मजगाउँ थारू होमस्टेका अध्यक्ष कल्पना चौधरीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोदावरी धार्मिक होमस्टेका अध्यक्ष भानसिंह ढाँटज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गरेँ। त्यसै गरी मगरगाउँ होमस्टेका सञ्चालक गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 का सञ्चालक अमर सन्देलज्यूलाई पनि अनुरोध गरेँ। र सम्पूर्ण साथीहरूलाई यो विषयवस्तुमा मैले थोरै जानकारी गराएँ। यो सुदूरपश्चिम प्रदेशमा अहिले हालसम्म 36वटा होमस्टेहरू छ। त्यसकै प्रवर्धन र प्रचार प्रसार गर्नको निम्ति यो प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर उहाँहरूसँग हामीले चाहिँ सहयोग मागेर यो कार्यक्रम, यो दोस्रो वर्षको कार्यक्रम हो। यो गत वर्ष पनि हामीले यही कार्यक्रम, सेम कार्यक्रम हामीले सञ्चालन गरेको थियौँ, सेम ठाउँमै हो, भादामै गरेको थियौँ। गत वर्ष हामीले वैशाखको 18, 19, 20 गते चाहिँ सञ्चालन गरेको थियौँ भने यो वर्ष हामीले चाहिँ 19 यो जेठको 19, 20, 21 गते कार्यक्रम गर्दैछौँ। र यो सुदूरपश्चिमभरि का होमस्टेहरूलाई अब जानुपर्ने पहाडतिर हो, अलि यो प्राविधिक गडबडी भनौँ या केही भनौँ, अब तयारी हामीले चाहिँ गर्न पाएनौँ। यो सरकारले सुरुमै चाहिँ के भनेको थियो भने यो कार्यक्रम मेला महोत्सव गर्न नपाउने भन्ने कुरा थियो। त्यसपछि फेरि उहाँहरूको के के छलफल भयो, के के कता कताबाट आएर उहाँहरूले चैतमा चाहिँ सूचना निकाल्नुभयो र तयारी गर्दा गर्दै हाम्रो चाहिँ बल्ल हाम्रो चाहिँ वैशाखको 29 गते मात्रै यो कार्यक्रमको सम्झौता भयो। र यो कार्यक्रमको सम्झौता भएपछि तयारी गर्दा गर्दै अब धेरै टाढा जान सकिने कुरा भएन। अब त्यसको लागि ठाउँ, वासस्थान सबै कुराहरू व्यवस्थापन गर्नुपर्ने। हामीसँग लगभग सुदूरपश्चिमका 36वटा होमस्टेका सञ्चालकहरू हामीले चाहिँ 150 जनालाई चाहिँ हामीले चाहिँ सबै सञ्चालक होमस्टेहरूलाई त्यो होमस्टेमा बसाउने, खुवाउने र उहाँहरूलाई घुमाउने, होमस्टेका कुराहरू गर्ने, होमस्टेका छलफलहरू गर्ने र होमस्टेलाई प्रवर्धन गर्न हामीले चाहिँ के के भूमिका गर्नुपर्छ, उहाँहरूको ठाउँमा हामीले होमस्टे सञ्चालन गर्न हामीले होमस्टे महासङ्घ र होमस्टेको चाहिँ कस्तो भूमिका हुन्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गर्ने भएकोले 150 जनालाई राख्न, खान, बसाउन अलि अर्को नयाँ ठाउँमा जानलाई चाहिँ समस्या हुने भएकोले हामीले चाहिँ यो भादामै फेरि पनि यो गर्न बाध्य भएका छौँ र गर्दैछौँ। र यो कार्यक्रममा खास गरेर के के कार्यक्रम हुन्छ, के के हामी चाहिँ आयोजना गर्छौँ, कस्तो कस्तो हुन्छ भन्ने विषयमा हाम्रा संयोजक, यो मेला महोत्सवका संयोजक एवं भादा होमस्टेका अध्यक्ष, सुदूरपश्चिम प्रदेश इन्चार्ज होमस्टे महासङ्घका अध्यक्ष लक्ष्मीनारायण चौधरीज्यूलाई आफ्ना कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सर्वप्रथम त धन्यवाद छ होमस्टे घरबास महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेश समितिका अध्यक्ष दिनेश चौधरीजी र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज आइदिनु भएको छ र यो हाम्रो सुदूरपश्चिम प्रदेश स्तरीय होमस्टे मेला महोत्सव यो दोस्रो यो मेला महोत्सव हो र हामी सुदूरपश्चिम उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय पर्यटन इकाइबाट हामीले चाहिँ यो कार्यक्रम समन्वय गरेर अगाडि बढाएका छौँ। र खास गरेर यो सुदूरपश्चिम प्रदेश स्तरीय होमस्टे मेला महोत्सव किन यो गर्न लागेको भनेपछि यो सुदूरपश्चिममा रहेका सम्पूर्ण होमस्टेहरू जो 36वटा होमस्टे हामी भनेका छौँ, 36वटा होमस्टेहरूको प्रचार प्रसार, त्यसको प्रवर्धन कसरी गर्न सकिन्छ र सुदूरपश्चिममा भएका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार कसरी गर्न सकिन्छ र यो सुदूरपश्चिममा त्यसको प्रचार प्रसारका माध्यमले सुदूरपश्चिमलाई कसरी चिनाउन सकिन्छ र सुदूरपश्चिममा पर्यटकहरूलाई कसरी बढीभन्दा बढी आकर्षण गर्न सकिन्छ भन्ने कुरा पनि यो महोत्सवबाट चाहिँ लिन सकिन्छ भन्ने कुरा हामीले खन्याएका छौँ। र यो सुदूरपश्चिममा भएका विभिन्न समुदाय, विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न समुदायहरूको भाषा, कला, संस्कृति, त्यहाँको संस्कार, त्यहाँको सिप कलाको प्रवर्धन र त्यसको चाहिँ संरक्षण, त्यसको प्रवर्धन गर्ने पनि यसको उद्देश्य रहेको छ। र यो सुदूरपश्चिममा होमस्टेका विस्तारहरू पनि गर्नु रहेको छ। होमस्टेहरू हामी यो 9 जिल्लामा सबै ठाउँमा चाहिँ हाम्रो होमस्टे चाहिँ बनाउनुपर्छ, होमस्टेको प्रचार प्रसार गर्नुपर्छ र त्यसको माध्यमबाट ग्रामीण स्तरमा पनि केही आर्थिक रूपमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ सबल बनाउनुपर्छ भन्ने कुरा पनि यो महोत्सवको आयोजना गरेको हो। र त्यहाँको जुन ठाउँको चाहिँ होमस्टे छ, जुन ठाउँमा चाहिँ हामीले होमस्टे विस्तार गर्छौँ, त्यहाँको चाहिँ उत्पादनहरू, त्यहाँ रैथाने कुराहरू होइन, त्यसको संरक्षण गर्ने रैथाने कुराहरूलाई चाहिँ प्रवर्धन गर्ने, त्यो पनि यो होमस्टे मार्फत र यो मेला महोत्सव मार्फत चाहिँ हामी त्यसको सन्देश दिने चाहिँ हाम्रो चाहिँ यो उद्देश्य रहेको छ।
न्यू गणेश इट्टा उद्योग, मजबुत मापदण्डयुक्त र दिगो इट्टा, गुणस्तरमा भरोसा, निर्माणमा विश्वास। पुनर्वास नगरपालिका 5, कञ्चनपुर, सिमरी गगाउँ। एनपिएल ब्रान्ड, एनपिएल ब्रान्डको इट्टा चाहिएमा सञ्चालक सन्तोष छेत्री 9858480289, विक्की महरा 9858776860, दिपेन्द्र एर 9858422198।